ल हामी यति बेला तारकेश्वर महादेवको दर्शनमा 1.2 किलोमिटर अगाडि बढ्नेछौँ हिँडेर। यहाँबाट सुरु भयो। यहाँ चाहिँ पार्किङको सुविधाहरू पनि छ, बाहिर पार्किङ गर्न पनि पाइन्छ, भित्र सुरक्षित तरिकाले गर्नु पाइन्छ। तिमीलाई कस्तो लागिरह तारकेश्वर धाम यात्रामा? यसो जनता जान्न चाहन्छ। ल देऊ, खै बोल्नै सकेन नि, बोल्दैन नि, लाटा निस्क्यो एक्कासी।
जनता जान्न चाहन्छन् भन्नु हो नि त,
जनता जान्न चाहन्छ,
दर्शक जान्न चाहन्छन् भन्नु भएको हुन्छ। जनता जान्न चाहन्छन् भनेर अर्काको डायलग चोर्न त पाइएन नि त।
पाइएन, ठिक छ। शिवपुरी जङ्गलको आर्मी सबै राष्ट्रिय निकुञ्ज, निकै जङ्गलै जङ्गल छ। जङ्गलको यात्रा गर्दैछौँ यति बेला। रुखहरू संरक्षण गरेर होला, साह्रै ठुला ठुला छन्। अफरोड यात्रा तारकेश्वर धामको हामी दर्शन छौँ। त्यही नै अगाडि दाउरे मान्छे गुटुङ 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 गुटुङ। यहाँबाट काठमाडौँको सुन्दर दृश्य पनि देख्न पाइन्छ। काठमाडौँमा सबै पहेँलो तरकारी खेती गरिएको छ। तारकेश्वर मन्दिर लक्ष्मीनारायण। थोरै हामी कन्टिन्यू हिँडिरहेको छौँ। निकै गर्मी भइसकेको छ, उकालो हिँडेको भएर। पहिला थाहै फोहोर नगर्नु, सबै नारीको परिचय दिउँ भनेको, त्यही भएर हामीले फोहोर सामानै ल्याएन। ल विश्राम स्थल छ, थकाइ लागेपछि त्यो भैरव दल राष्ट्रिय निकुञ्जभित्र वन्यजन्तुको शिकार नगरौँ भनिएको छ। हामी कन्टिन्यू अगाडि बढिरहेका छौँ। शिवपुरी राष्ट्रिय निकुञ्ज इलाकाभित्र गर्नु कामहरू दावा काट्न, लडाइँ गर्न, शिकार गर्न, हल्ला गर्न, मद्यपान गर्न सख्त मनाइ छ। ल जहाँबाट चाहिँ सुर्ती खैनीहरू सबै हटाउन भनेर इङ्गित गरिएको छ। हामी बिस्तारै हिँड्दैछौँ। बाटो निकै लामो छ। पुराना रुखहरूको गाउँघरतिरको याद आउने पुरानो रुखहरू देख्दाखेरि धनीधरपट्टिका जस्तै राष्ट्रको शान, राष्ट्रिय निकुञ्ज हाम्रो पहिचान अरे निकै मिठो स्लोगन रहेछ। हरियो नेपालको धन, गालको गालको। यहाँ चाहिँ पाइने काफल पाइन्छ, अनि त्यसपछि गएर कलुस पाइन्छ, लाली गुराँस पाइन्छ। यो ठाउँमा आधी आधी बाटो हिँड्यो भन्ने मलाई लागिरहेको छ। जङ्गल निकै निकै बाक्लो जङ्गल छ, हाम्रो ठुलो वन जस्तै, राइडलको ठुलो वन र यहाँको वन उस्तै उस्तै रहेछ। बर्खाको टाइममा मान्छेहरूको भिड छैन यति बेला, पुरै शान्त छ। ट्रेकिङ सर्ट के भन्छ, त्यो छोटो यात्रा गर्ने, ट्रेकिङ गर्नेहरूलाई चाहिँ काठमाडौँको तारकेश्वर धाम अत्यन्तै उपयुक्त देखिन्छ। ल यो के को रुख हो थाहा थाहा हुने गाइजहरूले कमेन्ट गरौँ। यसरी बोक्रा बोक्रा निस्केको तपाईँ नजानेपछि अर्को भ्लगमा चाहिँ म बताउने छु। धेरै पनि होइन, यसले कतिको पाइने हो। ल अत्यन्तै धेरै नै छ। यसको गाइजहरूले कमेन्ट गरौँ। यसो भिडियो पुरा एक जसले हेर्नुहुन्छ, प्रतीक्षाको फल मिठो हुन्छ। भिडियो एकैचोटि स्किप गर्नु हुँदैन, मजाले बिस्तारै हेरेर हेर्नुपर्छ। दुईजना छौँ, हिँड्छ मान्छे यहाँ पसिना पसिना भएर हिँडिरहेछु। ए त्यो पछि पछि आउने मान्छेको हो। तारकेश्वर महादेवले रक्षा गरौँ। बाटो त अझै दुई चार फन्को चाहिँ घुमाउनु पर्ने हो, घुमाइदिए भए ट्रेकिङको लागि चाहिँ बबाल हुन्थ्यो। भनेर रक्षा गरौँ। ल देखेका हाम्रो भ्याली नमस्ते। निकै मिठो भ्यू। I love Tarkeshwar. थियो लभ तारकेश्वर। एन्टी लाइट बचाउँदै यहाँबाट
सरकारी व्यवसाय बरु भइरहेको छ यहाँ।
कहाँ खान्छ यता हाइकिङ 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 गर्ने ठाउँ क्या, सर्ट हाइकिङ
त्यो बाइकिङमा हिँड्ने मान्छे बेसी हाइकिङ गाह्रो हुन्छ। त्यो पनि हो।
बुझेँ।
मान्छे फेरि बाइकिङमा गाडी किङमा हिँड्ने मान्छे हाइकिङमा गाह्रो हुने।
ब्यालपुल ब्यालपुल
पसिनाहरू भगाउनै पर्छ। तब बल्ल शरीर स्फूर्ति पाउँछ।
स्वस्थ रहन्छ। यता पछाडि मन्दिर यहाँ आएपछि तारकेश्वर मन्दिर जाने बाटो हो भने यतापट्टि चाहिँ माथि प्रवेश निषेध भनेको छ, शिवपुरी जङ्गलतिर जाने, आर्मी क्याम्पतिर जाने बाटो हो। यहाँ आउनेले चाहिँ ढुङ्गाको यसरी मूर्ति बनाउनु रहेछ। झ्याङखुरीहरूको मात्रै आवाज छ, सबै काफलहरू चिलाएर थोरै अलिअलि। यो खालि मैले भने रुखको मैले नाम बताउने छैन। नेक्स्ट भ्लगमा यस्तै कहीँ जाँदाखेरि भेटिँदाखेरि चाहिँ मैले नाम अवश्य बताउने छु सम्झेर। यसको पहाड कति हुन्छ मित्र देखियो भने यो देखाउँछ, खैरो कलरको हुन्छ, त्यो पनि देखिएन। लास्टै आवाज टाढा चाहिँ पुरै हुन्छ, निकै टाढासँग आवाज आउँछ। हामीले चाहिँ शीतल ठाउँमा आइपुगेका छौँ यति बेला। त्यो पारी पारी लहर लहर मान्छेको टाउकामा चस्मा लगायो, लु बताउनु त, लु हेर नि त। झ्याङखुरीहरू कराइगएका छन्। हामी यति बेला हाम्रो डेस्टिनेसन गन्तव्यमा लगभग आइपुगेका छौँ। हाम्रो 5-7 मिटर अगाडि नै तारकेश्वर महादेवको प्रवेशद्वार, मेन मन्दिरको चाहिँ प्रवेशद्वार, हामी तलबाट आउने यो चाहिँ रुखको प्रवेशद्वार भयो भने अब चाहिँ मन्दिरको प्रवेशद्वार नजिकै आइपुगिसकेका छौँ। यति बेला निकै आनन्द हुने ठाउँ छ। सरसफाइको लागि अति नै अति नै यहाँ ध्यान दिइएको छ। होला नगरिदिनु होला भन्ने छ। यहाँ आएर कुनै पनि साउन्ड सिस्टमहरू बजाउन पाइने छैन। ल भगवान्ले दर्शन रक्षा गरून्। गर्मीले गर्दा ल हामी यति बेला तारकेश्वर महादेवको दर्शनको लागि आएको हुनसक्छ।
कुटी हो यहाँ।
तारकेश्वर कुण्ड, तारकेश्वर महादेव।
टाढैबाट आउनुभयो हजुरहरू?
हजुर हजुर, टाढैबाट हजुर। निकै शीतल छ। अब एकछिन यहाँ आराम गरेर ज्यानलाई चिसो बनाएर टक्क जाने हो। पानी खाने पानी पनि छ यहाँ, पानी खाने हो।
के भन्नु पऱ्यो बा?
हजुर,
माथि के छ भन्नु पऱ्यो?
यो चाहिँ कवीर आश्रम।
कवीर आश्रम हो,
हजुर
हजुर, कवीर आश्रम यही बाटो जानु।
यही बाटो जाने हो। कति कति टाढा छ?
यहाँ धेरै टाढा छैन, 5 मिनटमा पुग्नु।
धन्यवाद।
ल, यो कवीर आश्रम भनेर त्यहाँ लेखिएको छ। तारकेश्वर महादेव आइसकेपछि त्यहाँ आश्रममा पनि पुग्नुपर्ने हुन्छ।
यतै फर्कियो भने
यो चाहिँ शिवलिङ्ग चाहिँ किन उत्तरतिर फर्कियो? ल उत्तर दे, यसको जवाफ दे।
शिवलिङ्ग किन उत्तरतिर फर्क्यो? शिवलिङ्ग स्थापना चाहिँ जहिले पनि उत्तरतिर हुन्छ क्या, त्यति कुरा थाहा मलाई। जुनसुकै जहाँसुकैको मन्दिरमा पनि।
उत्तर धारा चाहिँ जहिले पनि उत्तर चाहिँ उत्तर फर्केको हुन्छ।
हजुर
यो अर्घ चाहिँ तपाईँको उत्तर फर्केको हुन्छ। हामी कुनै ठाउँमा चित्रहरू पुगेनमा हामी कुनै ठाउँमा चाहिँ गएर हामी कता कुन दिशा भनेर छुट्याउनको लागि यो चाहिँ जहिले पनि उत्तर फर्केको हुन्छ। यतापट्टि उत्तर दिशा हो।
हजुर, हस्, धन्यवाद।
हामी कवीर आश्रममा जाँदैछौँ। यहाँबाट यो जङ्गलको बाटो, अनि एकैछिनपछि हामी तारकेश्वर महादेवको दर्शन पनि गर्नेछौँ। बर्खामा पानीको आवाज पनि सुन्न सक्नुहुन्छ। ल गाइस, चट्ट कवीर आश्रममा जाँदै बाटो बर्खाको कारणले गर्दा जहाँसुकै पानी छ, पानी भए पनि बाटो सफा राम्रो चटक्क छ। आश्रम त यहाँ तल हो कि हामी माथि आइयो। टिनले छाएको चाहिँ तल छ। पानीको लागि यहाँबाट चाहिँ पानीको स्रोत उपलब्ध गराइएको रहेछ। निगालो घारी पनि रहेछ। निगालो घारी पार गरेर हामी अगाडि जाँदैछौँ। रोड त यतापट्टिबाट खुलेको, यो रोड चाहिँ कहाँ जाने हो? कवीर आश्रम भनेको त यता तल होला। तै पनि जाउँ, अगाडि बढौँ, हेरौँ। हामी यति बेला तारकेश्वर महादेवको दर्शन गर्न जाँदैछौँ मन्दिरमा।
हेलो,
मन्दिरमा सिँढी सिँढी गर्ने भने होइन लगाउनु।
हो रनिङ। यस्तोमा त दौडिन मन लाग्छ मलाई त, दौडिहाल्ने।
ल न दौडियो त,
कुद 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 कुद। जय बम बम भोले। हे श्री शङ्कर नारायण।
ठाडै उकालो छ, यस्तो सिँढी सिँढी क्यारेर हिँड्ने। लट्टाधारी बाबाको आश्रम बस्ने ठाउँ रहेछ। पहरोमा हेर्नु त आमा, पुरै पहरो छ, बाटो नै ठाडै उकालो छ। ल ल हरायो, हेरौँ त यो ढुङ्गो, आमा पहरो अति नै बलियो गरी बसेछ। सिँढी सिँढी पहरामा भगवान् सहर बजारमा कहाँ बस्छन् र, एकान्त कुटीमा बस्छन् मान्छेहरूले। गलत काम गरेर पो त भगवान् त कैलाश पर्वतमा यस्तै पहाडको कुना कन्दरामा बस्नुहुन्छ।
त्यही त मैले पनि त्यही भन्नु खोजेको, माथि बाटो छ ठ्याक्कै।
हामी चाहिँ यहाँको दर्शनपछि माथि माथि जान्छ। यहाँबाट हामी यहाँ चाहिँ ध्यान योगा केन्द्र छ। योगा गर्न चाहनेहरूले चाहिँ यहाँ धेरैजसो विदेशी पर्यटकहरू योगा गर्न आउनुहुनेछ। यो शान्त ठाउँमा योगा गर्ने ठाउँ हो। गुन्द्री बिछ्याएर योगा गर्नुहुन्छ। निकै नै शान्त छ वातावरण। पानी, सिर्फ पानी खाएर योगा गर्ने ठाउँ।
यहाँ फोटो खिचाउने गर्ने मान्छेहरूको धेरै चाहना हुनेहरू काठमाडौँ देखिने भएको कारणले गर्दामा हामी यहाँ फोटो खिचाउन आउँछौँ। र खास भएन श्री तारकेश्वर महादेवको चाहिँ शिरमा नआउनु भन्छन्, तर महादेवको चाहिँ यहाँ माथि पनि दर्शन गर्न आउनेहरूको भिड हुन्छ। यहाँ पनि बनाइएको छ मूर्तिहरू। यो चाहिँ महादेवको थान चाहिँ होइन, तथापि यहाँ आएर फोटो खिचाउने मान्छेहरूको चाहिँ निकै लर्को लागेको हुन्छ। ल गाइजहरू, म पनि यहाँ आइपुगिसकेको छु तारकेश्वर महादेव। हाम्रो आजको ब्लग चाहिँ यहीँ नै समाप्त हुन्छ है, यहीँसम्म मात्रै हो हाम्रो यात्रा। गाइजहरू, यहाँनिर चाहिँ यहाँभित्र आइसकेपछि चलन छ, मान्छेहरू यहाँ आउँछन्, यहाँभित्र यसरी छिरेर दर्शन गर्छन्। यहाँ मूर्ति टाँसिएको छ भगवान्को, मन शान्त बनाउनलाई। ल यहाँबाट चाहिँ काठमाडौँ निकै सुन्दर देखिन्छ। काठमाडौँ हेर्न चाहना हुनेहरूले चाहिँ यहाँ आउँछन्। निकै शीतल शान्त ठाउँ छ। ल ल धन्यवाद सम्पूर्ण साथी। ल हामी यति बेला कहाँ छौँ? हामी कहाँ छौँ यति बेला?
हामी अहिले
जरङ्खुबाट सेसमतीबाट, काठमाडौँ सेसमतीबाट चाहिँ सिधा अगाडि आएछौँ। यहाँबाट लामबगर हुँदै अगाडि बढेका छौँ। ल लामबगर, लामबगर तारकेश्वर जरङ्खु भन्छ, लामबगर हाम्रो चिनिन्छ। ल चेकिङ छ अगाडि, जरङ्खुबाट अगाडि बढियो। हामी यति बेला धर्मस्थलीको बाटो हिँडिरहेको छौँ होइन, धर्मस्थलीको बाटो सानो बाइपास, ठुलो बाइपास चाहिँ माछा पोखरीमा छ, सानो बाइपास चाहिँ धर्मस्थलीमा। र यो सानो बाइपासबाट चाहिँ मोडिनुपर्छ, लेफ्ट लिनुपर्छ, उता अगाडि जानु हुन्न।
हामी यता माथि लाग्छौँ, लेफ्टपट्टि मुडेपछि माथि जान्छौँ। बाटो धेरै असहज छ, अलिअलि मात्रै हो, तर अलिकति पिच छ। पिच गरिसकेको ठाउँ भएको जस्तो लाग्छ। यता पनि राम्रो छ नि ठाउँ त, भेडा पनि पालेर रहेछ यता त। हाम्रो यात्रा आजको अननोन छ, कहाँसम्म पुगिन्छ हेर्दै जाउँ, हिँड्दै जाउँ। जाने हाम्रो टार्गेट तारकेश्वर मन्दिर हो। बाटो त पुरै अफ छ त, यस्तो बिजोग रहेछ त, अस्ति राम्रो भयो जस्तो भएको। आमामा, बाटो त बिजोग रहेछ। हामी जाने ऊ त पहरामा हो ठ्याक्कै, ऊ त सेतो देखियो नि बिचमा, सेतो क्या, सेतो सेतो पहरो जस्तो क्या। वनको माझमा हो त्यहाँ यो ठ्याक्कै। बाटो त रहेछ, बाटो अलि असहज छ। कसको घरमा हो र? यहाँ हो र? ए, मदन कृष्ण श्रेष्ठ घर पुरानो घर यहीँ रहेछ। काठमाडौँमा जहाँसुकै घर बनाइसके यहाँ। ए, महादेव दर्शन गर्नलाई बाटो बिजोग चाहिँ अब सुरु हुन्छ यहाँबाट अप्ठ्यारो बाटो। गाडी गरेर हल्का त ठिकै छ, ठाउँ ठाउँमा अप्ठ्यारो बाटो। बाटो अप्ठ्यारो भएर रोड मात्रै आउने हो कि क्या हो भिडियोमा। झरना सानो झरना रहेछ यहाँ, सब प्लटिङ गरेर हेर्नु कति बिजोग सिधै होला जाने रेकर्ड भइरहेछ। अलि अर्कै बाटो भएको लाग्थ्यो, कता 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 अन्त ठाडो बाटो हुनुपर्ने हो यसरी। अलि अर्को बाटो आइयो नि त, आउनु त त्यो माथि डाँडा निस्केपछि त यही बाटो पनि हुन्छ। कुन यसरी न यसरी घुमाएको हुन सक्छ। ए अँ यही हो, यही बाटो त यही हो। अँ बाटो यही हो, ठिक छ। बिल्कुल सही बाटो आइरहेको छ, तर बाटो चाहिँ बनिसकेको छैन। अझै अफरोड छ, त्यो माथिनिर अझै गाह्रो छ। अहिले ढुङ्गा बिछ्या छन् अलिअलि भने अस्ति नै चाहिँ गाह्रो थियो भनेर। कहाँ हुन्छ हो, माथितिर पो देखिन्छ।
यता हो।
अब सर्व ठाडो गरेपछि ठ्याक्क स्कुटर राख्ने ठाउँ आउँछ, त्यसपछि हिँड्नुपर्छ 15 मिनट जति।
त्यता
पनि तान्दैन बिस्तारै बिस्तारै। अस्ति नै चाहिँ ओह्रालो गएको बिर्सिहाल्यो, उतिखेर गइहाल्यो। अहिले उकालोमा त बाटोको पो सुरुवात गरियो त। अस्ति नै उता उसबाट के भन्छ तिन पिप्लेबाट उता बाटो छोटो त यो छोटो छ, आइहाल्यो नि अब सकियो। ल यहाँबाट हाम्रो चाहिँ वास्तविक चाहिँ तारकेश्वर मन्दिर, तारकेश्वर महादेवको दर्शनमा